यो देशको विकास, समाजको विकास भएको छ छैन भन्ने कुरा चाहिँ त्यो समाजका इन्स्टिट्युसनहरूमा महिलाको सहभागिता के छ त्यसले निर्धारण गर्छ। हाम्रो विश्वमै महिलाको स्थिति जनसङ्ख्याको हिसाबले बराबरभन्दा माथि, हाम्रो देशमा त अलिकति माथि पनि छ, तर शासनमा संस्थाहरूमा हाम्रो प्रतिनिधित्व चाहिँ कम छ। प्राय सबै मुलुकमा पुरुषहरूको बाहुल्यता छ, पितृसत्ता छ भनौँ न। त्यसकारण यो संस्थाले जुन काम गरिराखेको छ यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ, गौरव लागेको छ। यो चाहिँ सहकारी मात्र होइन, हजारौँ महिलाहरूको सपना हो, सङ्घर्ष हो, आत्मनिर्भरताको प्रतीक हो। यहाँ उपस्थित प्रत्येक व्यक्तिको मेहनत र समर्पणले यो संस्थालाई सशक्तिकरणको उज्यालो बत्ती बनाएको छ। यो सहकारी आर्थिक सामाजिक परिवर्तनका आधार स्तम्भ हुन्। महिला सहकारीले अरू पनि छन्। महिला सहकारी सुनसरीमा जम्मा 136वटा सहकारीमध्ये 8वटा महिलाहरूले सञ्चालन गरेका सहकारी छन्। यसले गाउँदेखि सहरसम्म महिलाहरूको आर्थिक स्वतन्त्रता, आत्मविश्वास र नेतृत्व प्रदान गरेको छ। यहाँ अघि प्रेम सरले पनि उद्धृत गर्नुभयो, यो संस्थाले नेतृत्व विकासमा ठुलो योगदान पुर्याएको छ, त्यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यसले महिलाको जीवनमा सकारात्मक प्रभाव पारेको छ। हाम्रो पारिवारिक जीवनमा, एउटा घर परिवारमा पनि सकारात्मक परिवर्तन ल्याएको छ भन्ने कुरा अघि हामीले यहाँ सम्मानित हुनेहरूबाट देख्न पायौँ। कोही एमबिबिएस गर्नुभएको छ, हैन, कोही लोकसेवातिर जानुभएको छ। यो सबै कामको लागि यो संस्थाले केही न केही सहयोग पुर्याएको मैले महसुस गरेको छु। यसको ऋणको प्रकृति पनि मैले हेरेको थिएँ। यसले व्यवसाय गर्नुहोस्, उच्च शिक्षामा होस्, वैदेशिक रोजगार, पशुपालन, कुखुरा पालन लगायतका विविध प्रकारका ऋणहरू प्रवाह गर्ने गरेको मैले पाएँ, जसले व्यवसाय वृद्धि गरेर आफ्नो आर्थिक उन्नयन गर्न सहयोग पुगेको अनुभूति भएको छ। यो तपाईँहरूको यात्रा चाहिँ प्रेरणादायी छ। यो सामूहिक शक्ति जुन छ यसको म सम्मान गर्न चाहन्छु। अब सहकारीमा धेरै किसिमका चुनौतीहरू देखा परेका छन्, विभिन्न खालको मुहिम छ, उद्देश्य पवित्र छ, यसको सहकारीको उद्देश्य पवित्र छ। अब यो गलत भ्रम चिर्नुपर्ने अवस्था चाहिँ हामी सबैको छ, तपाईँ हामी सबैको छ, नियमनकारी निकायको, सहकारी संस्था स्वयंको, अभियानकर्ताको, यो सबैले मिलेर यो भ्रम चिर्नुपर्ने अवस्था छ। संस्थाका व्यक्तिका सबल पक्ष पनि हुन्छन्, दुर्बल पक्ष पनि हुन्छन्। हामी चाहिँ कुनै पनि कुरालाई ब्ल्याक एन्ड व्हाइटमा हेर्ने संस्कृति छ हाम्रो समाजको। कि त्यो मान्छेलाई हामी राम्रो भनिदिन्छौँ, कि त्यो मान्छेलाई नराम्रो भनिदिन्छौँ, कि त्यो संस्थालाई राम्रो भनिदिन्छौँ, कि त्यो संस्थालाई नराम्रो भनिदिन्छौँ। यो ब्ल्याक एन्ड व्हाइटमा चाहिँ कुनै कुरा हुन्छ जस्तो लाग्दैन मलाई। ग्रे एरियामा हुन्छ। मान्छेको स्वभाव चरित्र, संस्थाको स्वभाव चरित्र पनि ग्रे एरियामा हुन्छ। कुनै कुरा राम्रो हुन्छ, कुनै कुरा नराम्रो हुन्छ। नराम्रोलाई हामीले सुधार गर्दै जाने र राम्रोलाई परिष्कृत गर्दै जाने हो। मलाई दार्शनिक इमानुएल क्यान्टको एउटा भनाइ बहुत मजा लाग्छ, तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। उहाँले भन्नुहुन्छ, कुनै पनि मान्छेसँग परोपकार आदर्श नभएको मान्छे हुँदैन। हामी यो खराब हो भन्छौँ नि, त्यो खराब मान्छेसँग पनि आदर्श हुन्छ। अनि हामी यो असल मान्छे हो भन्छौँ, त्योसँग पनि स्वार्थ हुन्छ। अथवा उहाँले भन्न खोज्नुभएको के हो भने एउटा मान्छेसँग आदर्श, परोपकार र स्वार्थ सँगसँगै हुन्छ। यस विषयमा सिगमन्ड फ्रायडले एउटा महत्त्वपूर्ण भनाइ भन्नुभएको छ, समाजमा 5% मान्छे चाहिँ सन्त प्रवृत्तिका हुन्छन्।
एकदम शान्त प्रवृत्तिका हुन्छन्, तिनीहरूको सोच व्यवहार एकदम शान्त हुन्छ। 5% मान्छे चाहिँ एकदम शैतान प्रवृत्तिका हुन्छन्, खराब हुन्छन्। अनि 90% मान्छे चाहिँ ग्रे एरियामा हुन्छन् कि ताल पऱ्यो भने राम्रो काम पनि गरिहाल्छन्, कहिले राम्रो गर्छन् कहिले नराम्रो गर्छन्। त्यसैले यो सहकारीमा सदस्यहरूले चनाखो हुनुपर्ने कुरा चाहिँ मान्छेको प्रवृत्ति, मान्छेको जुन नेचर छ त्यो नेचरलाई हेरेर सहकारी सदस्यहरू चाहिँ निकै चनाखो हुनुपर्छ। यस मानेमा चनाखो हुनुपर्छ कि त्यसका सञ्चालक समितिका पदाधिकारी, व्यवस्थापक त्यसले कहिलेकाहीँ नराम्रो पनि गर्न सक्छ। त्यसकारण त्यसलाई कसरी चाहिँ नि स्वनियमन गर्ने भन्ने विषयमा चाहिँ बडा चनाखो हुनुपर्छ। तपाईँहरू चनाखो हुनुहोला। मैले फेरि यो कसै यो प्रवृत्तिको कुरा गरेको, यो संस्थाको विषयको कुरा गरेको होइन, एउटा प्रवृत्ति छ होइन। त्यस्तै हामी पनि नराम्रो हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर हामीलाई पनि नियमन गर्ने संस्थाहरू छन् नि, हामीले गरेको काम हेर्ने संस्थाहरू छन्, हामीलाई पब्लिकले पनि हेरिराखेको हुन्छ, तपाईँहरूले पनि हेरिराखेको हुनुहुन्छ, तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ नि। त्यसकारण यो नियन्त्रण गर्न अथवा त्यसलाई नियमन गर्न चाहिँ हामी धेरै चनाखो हुनुपर्छ भन्ने लाग्छ मलाई। यो संस्थाका पनि केही सबल पक्ष छन्, केही दुर्बल पक्ष छन्। अडिट भइसकेको रहेछ, अडिट रिपोर्ट फाइनल चाहिँ भएर रहेछ। मैले हिजो अध्यक्षज्यूसँग मलाई अडिट रिपोर्ट पठाइदिनु न त भने, फाइनल भएको छैन सर, सही भइसकेको छैन भन्नुभयो। सही भइ नसके पनि तपाईँहरूको अडिट फाइनल भएको भने मलाई पठाइदिनु, म हेर्छु कस्तो रहेछ संस्था भन्ने कुरा त थाहा हुन्छ भनेर मैले उहाँलाई अनुरोध गरेँ। उहाँले मेल गरिदिनु भयो, मैले प्रिन्ट गरेँ। अनि थोरै समयमा केही कुरा मैले यसबाट प्राप्त गरेको छु। तपाईँहरूको यो संस्थाको सबल पक्ष, सबैभन्दा राम्रो पक्ष चाहिँ यो संस्थामा बाह्य ऋण छैन। यो सदस्यकै पुँजीको बलमा चलेको संस्था छ है, अडिट रिपोर्ट अनुसार होइन, बाह्य ऋण छैन। यो सबैभन्दा बेटर हो। हत्तपत्त यो संस्था धाराशाही हुन्छ जस्तो मलाई लागेन। सेयर बचत अनुपात ठिक छ यो संस्थाको। अनि अडिट रिपोर्टमा यो संस्थाको विषयमा ऐन नियम विरुद्ध गएर सञ्चालक समिति, सञ्चालक कर्मचारीहरूले होइन कुनै पनि नोक्सानी गरेको, बेहिसाब गरेको देखिएको छैन भनेर लेखेको छ। यो बडा राम्रो पक्ष हो। ऐन नियममा बस्नु, सुशासनमा बस्नु बडा राम्रो पक्ष हो। यसले ऋण जोखिम कोषको पर्याप्त व्यवस्था गरेको पाएँ, यो राम्रो छ। यसले कानुनले उल्लेख गरे अनुसारको जगेडा कोष, संरक्षित पुँजी फिर्ता कोष, सहकारी प्रबन्धन कोष र अन्य कोषहरूमा रकम बाँडफाँड गरेको छ, यो राम्रो पक्ष छ। यसका केही दुर्बल पक्ष छन्। मैले अघि तपाईँहरूलाई भूमिका बाँधेको चाहिँ किन पनि थियो भने कुनै पनि संस्थाका राम्रा र खराबी हुन्छन्, यसका केही दुर्बल पक्ष छन्। तरलता अत्यधिक छ, 29.90% चाहिँ तरलता छ। यो संस्थाको लागि राम्रो होइन। हामीले लगानीका ठाउँहरू खोज्नुपर्ने देखिन्छ अध्यक्षज्यू, व्यवस्थापकज्यू। अब यो अडिटमा चाहिँ ऋणको वर्गीकरण गरेको मैले पाइनँ होइन। अडिटमा कम्तीमा ऋणको वर्गीकरण, पल्स एनालाइसिस पनि गरिदियो भनेदेखि मसँग समय व्यवस्था समय भएन, नभए त्यो डेटा पनि म लिन्थेँ। पक्कै पनि भाका नआएको ऋण छ यो संस्थासँग। त्यो ऋण उठाउन चाहिँ तपाईँहरू सबै सदस्यज्यूहरू, व्यवस्थापक, सञ्चालक समितिका सबैजना नै लागि पर्नुपर्ने हुन्छ। त्यो भाका नाग्दै गयो भने त्यो ऋणले हामीलाई, संस्थालाई समस्यामा पार्न सक्छ। कोही सदस्यहरूको भाका राखेको ऋण छ भने पनि कृपया आफ्नो चाहिँ नि व्यवस्था मिलाएर तिर्नुहोला, यो अनुरोध छ। ऋण लगानी अनुपात 70-80% भएको राम्रो भन्छ, 66% प्राप्त देखियो। अनि यो सञ्चालन खर्चमा चाहिँ मेरो केही क्वेसन छ। मेरो क्वेसन यो आजको कार्यक्रम पनि यति झकिझकाउ गर्नु पर्दैन थियो कि भन्ने पनि छ होइन। अनि पोहोर साल पनि झन्डै झन्डै 1,72,000 खर्च गरेका छौँ। यो सदस्यहरूको पैसा हो, त्यस कारण हजुरहरूले यसलाई माया गर्नुहोला।